ज्येष्ठ नागरिकको हकहित र सामाजिक सुरक्षा भत्ता लगायत सुविधाको विषयमा निकै चर्चा हुन्छ, तर ज्येष्ठ नागरिकको ज्ञान, सीप र अनुभवको सदुपयोग गर्नेतर्फ भने खासै ध्यान गएको देखिन्न। बरु उमेरले बुढ्यौली लागेसँगै बेवास्ता गर्ने प्रवृत्ति हावी हुँदै गएको छ।
पेसा, व्यवसाय, सेवामा खारिएका विज्ञ र अनुभवका खानी हुन् अधिकांश ज्येष्ठ नागरिक। तर अचेल उनीहरूले पाउने सेवा सुविधामा मात्रै चर्चा र चासो देखिन्छ। आफ्नै परिवार र समाज होस् वा राज्यले ज्येष्ठ नागरिकको ज्ञान र अनुभवबाट सिक्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने परम्परा हराउँदै गएको छ।
सीप छ, क्षमता छ, अनुभव छ, त्यो राज्यले कसरी पाउने? सरकारको पेन्सन खाँदै हुनुहुन्छ, तर जनताको लागि, राज्यको लागि के दिने व्यवस्था न राज्यले दिने व्यवस्था गरेको छ, न दिने व्यवस्था गरिएको छ।
पढेर भन्दा परेर जानिन्छ भन्ने उखानले पनि पाको पुस्तासँग कति धेरै ज्ञान र अनुभव हुन्छ भन्ने सिकाउँछ। आफ्नै हिसाबले काम गरेका होऊन् वा अवकाश प्राप्त कर्मचारी, उनीहरूका अनुभव नयाँ पुस्तालाई हस्तान्तरण गर्न सके ज्ञानको पुस्तान्तरण हुने थियो, तर त्यसतर्फ कसैले चासै दिएका छैनन्।
सदुपयोग र त्यसलाई हामी उपयोग गर्न सकेन भने अनि भविष्य कसरी तयार हुन्छ? भविष्यले उसले पनि मैले जस्तो गर्नु पऱ्यो, अब मभन्दा मेरो बाजे बराजुले गरे जस्तो चाहिँ त्यो फेरि नयाँ सुरुवात गर्नु समय लाग्छ। यदि अनुभवलाई हामीले स्वीकार गर्न सक्यो अथवा आफूभन्दा सिनियरसँग सिक्न सक्यौँ भने त्यो त एडभान्स हुन्छ, मोर देन 50% उसको एडभान्स हुन्छ।
अब रिटायर भएपछि अझ then दिन सक्छ उसले भने त्यस्तो विज्ञहरूलाई सरकारले किन सहयोग लिँदैन त्यसको भन्छ। ऊ त तयारी खाना जस्तो हेर्छु, तर जसले पढेर then दिएको थिए अझ पनि दिन सक्छ भने त्यस्तोलाई सदुपयोग गर्यो भने हाम्रो कुनै पनि कार्यक्रम, नीति, भिजन, मिसन भन्नुहोस्, त्यो सफल हुने सम्भावना बढ्छ भन्न खोजेको मैले।
शैक्षिक योग्यता र कार्य सम्पादनले मानिसलाई दक्ष र विज्ञ बनाउँछ। त्यसैले पनि ज्येष्ठ नागरिकलाई बोझ र अवकाश प्राप्त पुस्ताको रूपमा बुझ्नुहुन्न, बरु उनीहरूको सीप र अनुभवबाट नयाँ पुस्ता र समाजको रूपान्तरण तथा मुलुकको विकासमा सदुपयोग गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।